सर्वप्रथम विद्यार्थीहरूलाई हार्दिक स्वागत जनाउँदै आजदेखि म पीके गुरुमा अनलाइन क्लास गर्न गइरहेकी छु। मलाई लाग्छ गए हप्ता मैले दिएको सिलेबस निश्चय नै हेऱ्यौ। त्यहाँ भएका चार कवितामध्ये काल महिमा शीर्षक कविता, जो शिरोमणि लेखनाथ पौड्यालद्वारा रचिएको हो, विश्लेषण गर्न गइरहेकी छु। कविता विश्लेषण गर्न अघि काल महिमा शीर्षकको अर्थ प्रष्ट पारिदिन्छु। काल भनेको मृत्यु अथवा मरण, महिमा भनेको प्रशंसा गर्नु, गुणगान गाउनु, महानता आदि। हुन त काल शब्द अत्यन्त घातक, शक्तिशाली, निर्मम, कारुणिक छ। यो तिमी हामी सबैको जीवनमा आइपर्ने हो। जसको परिवारमा काल आउँछ त्यो परिवार हाहाकार मचिरहेको हुन्छ, सबै रोइरहेका हुन्छन्, भनौँ परिवार लाचार देखिन्छन्। र पनि कवि लेखनाथ पौड्याल कालकै गुणगान गाउन बाध्य बनेका छन्। त कवि बाध्यतामा परेर कालको गुण अथवा प्रशंसा कसरी गरेका छन्, म विश्लेषण गर्न गइरहेकी छु। सर्वप्रथम पहिलो पङ्क्ति कविता पठन गरी म त्यसैको विश्लेषण गरिदिने छु। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पद्मा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिनी मिठो र नमिठो छुट्याई छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। अर्थात् काल अत्यन्त अटेरी, निष्ठुरी, निर्मम, शक्तिशाली तर अदृश्य छ। न यसले कसैको कुरा सुन्छ, न दयाको भिख नै माग्छ, न कसैप्रति प्रेम माया र ममता नै राख्छ। इन्द्रै भगवान बिन्ती गर्न विनम्र बनी झुकेर किन नआउन्, तर पनि कालले टेर्दैन अथवा बिन्ती नै सुन्दैन। कालले थुप्रोमा राम्रो नराम्रो, मिठो नमिठो कहिले छुट्याउँदैन। यसले निष्ठुरी भई मिति पुगेकोलाई टपक्क टिपेर लान्छ। कालको कुनै रूपै छैन, यो हावारूपी छ। काल कति बेला आउँछ त्यो कसैले देख्न सक्दैन अथवा भन्न सक्दैन, तर यसले प्राण भएकालाई मृत्युको मुखमा पार्छ। अब म दोस्रो पङ्क्ति कविता पठन गरी त्यसैको विश्लेषण गर्न गइरहेकी छु। राजा रङ्क सबै समान, उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो, लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, व्याधतुल्य लुकेर चल्दछ सदा, मारेर मर्दैन त्यो। दोस्रो पङ्क्तिमा कविले कालको महिमा यसरी विश्लेषण गरेका छन्। कविको विचारअनुसार काल अति निष्ठुरी भएकोले न राजा न प्रजा सबै समान ठान्छ। यसले कसैलाई भेदभाव गर्दैन। राजा रैती जसको मिति पुगेको छ कसैलाई नछुट्याई टपक्क टिपेर लान्छ। कसैले यदि काललाई टार्न खोजे टारेर टर्दैन। यो शक्तिशाली छ, ताकतदार छ, लाखौँ प्रकारको औषधि तथा हात हतियारसँग पनि यो डराउँदैन। यो काल सिकारी झैँ लुकेर शिकार गर्छ अथवा अरूलाई घात गर्छ। काल यस्तो छ कि अरूलाई मार्छ तर ऊ भने स्वयं कहिले मर्दैन। अब म यसरी नै तेस्रो पङ्क्ति कविता पठन गरी त्यसैको विश्लेषण गरिदिने छु। आँसुको दहमा नुहाउँछ, चिसो पानी रुचाउन्न त्यो, सुक्खा जर्जर अस्थि पन्जिर बिना शैया बनाउन्न त्यो, मैलो भस्म सिवाई अङ्गभरमा केही लगाउन्न त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो। तेस्रो पङ्क्तिमा कवि शिरोमणि लेखनाथ पौड्याल कालको रुचि हाम्रोभन्दा बेग्लै रहेको प्रश्न पार्छन्। कवि भन्छन्, काल अथवा मृत्युले आँसुको दहमा नुहाउन मन पराउँछ, यसलाई चिसो पानी मन पर्दैन। जहाँ मृत्यु हुन्छ मृतकको घरको तातो आँसुमा कालले नुहाउने गर्छ।
मृत्यु हुने व्यक्ति रोग अथवा बिमारीको कारण कङ्गाल जस्तो बनेका हुन्छन् अथवा हड्डी हड्डी भएको हुन्छ, भन्नुको मतलब कमजोर हुन्छ। यस्तै कङ्गाल या हड्डी भएकालाई नै यसले ओछ्यान अथवा शैया बनाउने काम गर्छ। कालले मृतकको देहलाई चितामा जलाइसकेपछि जुन खरानी हुन्छ त्यसैको लुगा लगाउने गर्छ। कालको गीत पनि हाम्रो भन्दा भिन्न छ। मृतकको घरमा परिवारका सदस्यहरू रोइ कराई गर्ने गर्दछन्, त्यहाँ हाहाकार हुने गर्दछ। यही हाहाकार नै कालको वास्तवमा सङ्गीत हो। अब म यसरी नै कविताको चौथो पङ्क्ति पठन गरी त्यसको विश्लेषण गर्न गइरहेकी छु। जो जो मिल्छ सुलुक्क निल्छ, मुखमा हाली चपाउन्न त्यो। थाल्यो चम्म सबै चपाउन चपाउन भने आहार पाउन्न त्यो। जति निल्छ उकेल्दछ पनि केही पचाउन्न त्यो। यही चालसित कल्प कल्प कहिल्यै खाई अघाउन्न त्यो। अन्तिम पङ्क्तिमा कवि शिरोमणि लेखनाथ पौड्याल काल तथा मृत्युको महत्त्वको चर्चा यसरी गरेका छन्। काल निष्ठुरी भएकोले यसले जसलाई भेट्यो सुलुक्क निल्छ, फेरि यसलाई चपाइरहने फुर्सद पनि छैन। जसलाई भेट्यो त्यसलाई नै निल्नमा नै यो सधैँ व्यस्त रहन्छ, तर जतिलाई निल्छ त्यति नै यसले उगेलेर निकाल्दछ अथवा पचाउँदैन। पचायो भने फेरि यसले आहारै पाउँदैन अथवा खाना नै पाउँदैन। काल कहिले अघाउँदैन र पनि सृष्टिदेखि अहिलेसम्म पनि यसले निर्दयता प्रकट गर्दै कसैलाई नछोडी निलेको छ, निलेको छ। कालको निल्ने क्रिया असीमित छ। यसले मानव शरीरलाई विनाश पुर्याउन मात्र रुचाउँछ। उहिलेदेखि आजसम्म संसारमा यस्तै प्रक्रिया चलिरहेको छ। भनौँ भने मृत्यु हुन्छ त जन्म पनि हुन्छ, जसको जन्म हुन्छ उसैको मृत्यु पनि हुन्छ। यो चक्र निरन्तर चलिरहेको छ, तर यो कहिले अघाएको छैन भनी विवश भएर कवि शिरोमणि लेखनाथ पौड्याल कालकै गुणगान गाउन बाध्य बनेका छन्। आजलाई यति। अब म अर्को क्लास ग्रुपमा इन्फर्म गर्नेछु।